जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे, चुनाव आउँदा तितै ठुटे नेताहरू टिके, जनता पनि आलु जस्तो मासु भातमा बिके, नयाँ पुस्ता भनाउँदाले पनि त्यही कुरा सिके। हाल्दै हाल्दै भ्रष्टाचारी अपराधीलाई जेलभित्र हाल्दै, फाल्दै फाल्दै ठुटे नेताहरू सबलाई चुनावमा फाल्दै। म विदेशमा गएर कमाएको पैसा तपाईँलाई सबै दिन सक्छु, प्रमाणित चाहिँ गर्न सक्नुभयो। म कोरिया 7.5 वर्ष बसेर आएको मान्छे हुँ। मैले थोर बहुत पैसा लिएर आएको छु, धेरै त होइन, त्यो घमण्ड गरेको चाहिँ होइन, तर त्यो मान्छेलाई त्यसो भन्नेलाई चाहिँ नि म त्यो मेरो सबै मैले जिन्दगीभरि कमाएको पैसा सबै त्यो मान्छेलाई दिन सक्छु क्या, यदि प्रमाणित गरेर देखाउने हो।
होइन,
फुच्चे छु अग्ली म ल्याउँदिनँ, म जस्तै फुच्ची पाए छोड्दिनँ, मग्नी बिहा म गर्दै गर्दिनँ, लभ म्यारिज हो भने छोड्दिनँ, फुच्चे फुच्चे छु फुच्ची नै ल्याउने छु, डल्ले होचे छु डल्ली नै ल्याउने छु।
खुसी हुनुहुन्छ?
एकदम धेरै खुसी छु।
श्रमदान गरियो होइन?
हजुर, श्रमदान गर्दै आइरहेको छ, भविष्यमा पनि गरिन्छ र अरू सबै साथीहरूलाई पनि श्रमदानमा जोड्न म तपाईँको मिडिया मार्फत अनुरोध पनि गर्न चाहन्छु।
श्रमदान किन गर्नु पर्दो रहेछ?
श्रमदान जेनरली भन्ने हो भने, सिधा पाराले भन्ने हो भने श्रमदान देश विकास गर्न गर्ने हो, होइन? आफ्नो भागमा परेको श्रमदान गर्ने हो। जस्तै मैले श्रमदान गरेँ भने त्यो त मेरो भागमा परेको श्रमदान मैले गरिरहेको छु, अनि आफआफ्नो भागमा परेको श्रमदान सबैले मिलेर गऱ्यो भने देश विकास गर्न चाहिँ त्यस्तो समय लाग्छ जस्तो लाग्दैन।
सजिलो भाषामा भन्दाखेरि आफ्नो भागमा परेको देश विकास गर्ने कुरा अथवा देश निर्माण गर्ने कुरा गरिरहनु भएको छ,
हजुर हजुर हजुर, हो हजुर, त्यसरी बुझ्ने।
यसरी बुझौँ होइन?
प्रत्येक नेपाली नागरिकले चाहिँ यदि आफ्नो लागि मात्रै होइन, आफ्नो परिवारको अनि आफ्नो समाजको, आफ्नो देशको लागि सोच्दै जाने हो भने चाहिँ देश विकास गर्न कति नै लाग्ला, होइन? धेरै समय लाग्दैन। अनि हाम्रो अहिले चाहिँ हामी भाग्यमानी कहाँ पनि भएको छौँ भने अहिले हामीले हर्का साम्पाङ जस्तो होइन नेतृत्व पाएको छौँ। यो त हाम्रो त एकदम सुनौलो अवसर पनि हो। तसर्थ हामी सबैले श्रमदान गर्ने हो भने चाहिँ देशको विकास हुनको लागि चाहिँ समय लाग्छ जस्तो लाग्दैन।
यो श्रमदानमा तपाईँ जोडिरहँदाखेरि केही लामो समय त भयो नि, कति भयो?
हजुर हजुर, म यहाँ अहिले यो काठमाडौँमा भएदेखि 2-3 हप्ता चाहिँ गइनँ, त्यहाँदेखि नियमित छु म।
यसको मतलब 3-4 महिना वरिपरि हुँदैछ।
हजुर हजुर,
अनुभूति के भयो? अनुभव के भयो?
अनुभव त कस्तो हुँदो रहेछ नि, समूहमा काम गर्दाखेरि यस्तो हुन्छ नि, कुनै पनि काम हेर्दाखेरि चाहिँ कस्तो जटिल जस्तो, धेरै समय लाग्छ जस्तो देखिन्छ होइन। तर जब हामी मैदानमा निस्किन्छौँ, कोही बेला 100 जना, कोही बेला 200 जना, हाराहारी कोही बेला 300 जना पनि पुग्छौँ। जब हामी सबै साथीभाइहरू मिलेर गर्छौँ नि कुनै पनि काम, हेर्दा चाहिँ ठुलो देखिन्छ, तर त्यो निकै छोटो समयमै सकिन्छ क्या, होइन? अनि काम गर्दाखेरि समूहमा देशको लागि काम गर्दाखेरि चाहिँ एकदम आत्मसन्तुष्टि पनि हुन्छ। त्यो चाहिँ यो अहिले श्रमदानमा आउँदाखेरि मैले अनुभूति गरेको कुरा चाहिँ एकदम आत्मसन्तुष्टि, भित्रैदेखि चाहिँ खुसी चाहिँ पक्कै मिल्छ, किनभने देशको लागि काम गरिरहेको हो नि त, होइन? देशको लागि काम गर्दाखेरि प्रायः सबै खुसी नै हुनुहुन्छ। फेरि यहाँ हामी यो श्रमदानमा जबरजस्ती आएको पनि होइन, आफ्नो खुसीले आएको। कसैले केही दिन्छ, कसैले केही पाउँछ, होइन, कसैले केही भनिदिन्छ भन्ने त्यो आकाङ्क्षा राखेर पनि आएको होइन। हामी स्वतःस्फूर्त आएको भएको कारणले एकदम आत्मसन्तुष्टि चाहिँ मिल्दो रहेछ।
अब यो श्रमदानबाटै देश निर्माण हुन्छ, बन्छ, समृद्धि हुन्छ भन्ने तपाईँलाई कति विश्वास लाग्छ?
यस्तो देश विकास हुनुको लागि त विभिन्न पक्षहरू हुन्छ नि, होइन? शिक्षामा हामी दह्रो हुनु पर्यो, आधुनिकतामा हुनु पर्यो, विभिन्न कुराहरूमा चाहिँ हामी सबल हुँदै जानु पर्यो। त्यो मध्ये एउटा महत्त्वपूर्ण कुरो हो क्या यो चाहिँ, सबैभन्दा के भन्छ यो कोर नै यही हो, श्रमदान। अब हामीले श्रमदान गर्दै गर्दाखेरि श्रमदानको त सीमा छैन नि त। भनेको हामीले पार्क बनाउने हो कि हस्पिटल बनाउने हो कि बाढी आउँदाखेरि त्यो बाढी छेक्नको लागि हामीले वाल बनाउने हो कि, श्रमदान पनि एउटै क्षेत्रमा जस्तै झाडी फाड्ने हो कि होइन, पाइप तान्ने हो कि, श्रमदान हामी विभिन्न क्षेत्रमा गर्न सक्ने भएकोले श्रमदानबाट देशको विकास सम्भव छ र हुन्छ पनि, होइन? यसमा चाहिँ हामी एकदम ढुक्क छौँ। अब हर्का साम्पाङले हेर्नुहोस् त, धरानमा श्रम संस्कृति पार्क बनाएर त्यो त आम्दानीको स्रोत हो नि त। एउटा बगरभित्र, खोलाभित्र, होइन, कसैले सोचेको थियो होला त त्यस्तो राम्रो, त्यस्तो सुन्दर अनि त्यस्तो आम्दानीको स्रोत बन्छ भनेर त मान्छेले सोचेको थिएन, होइन? तर भयो, होइन, हुँदो रहेछ नि त गऱ्यो भने त। त्यही भएर मलाई चाहिँ के विश्वस्त लाग्छ भने श्रमदानबाट देशको विकास हुन्छ।
प्लस हुन्छ, अरू पनि चाहिन्छ हामीलाई, यही मात्रै भन्ने त होइन। जस्तै हामीलाई त जीवन जिउनको लागि त हामीलाई खानु मात्रै भएर भएन होइन, बस्नु पनि पर्यो, पढ्नु पर्यो, लगाउनु पर्यो होइन, विभिन्न गाँस बाँस कपास भन्छ नि होइन। विकासको सबैभन्दा मूल मन्त्र श्रमदान हो, यसमा चाहिँ ढुक्क भइन्छ।
हर्क साम्पाङले जुन खालको अहिले नीति लिनुभएको छ अथवा जुन खालको व्यवहार गरिरहनु भएको छ अथवा जुन खालको कार्य सम्पादन भनौँ अथवा जुन खालको कार्यान्वयन के भन्ने अब यसलाई एक्सन भनौँ जुन गरिरहनु भएको छ, त्यो चाहिँ कस्तो लाग्छ तपाईँलाई, कसरी व्याख्या गर्नुहुन्छ?
हर्क साम्पाङले गरेको गतिविधि भनेको चाहिँ समग्रमा छोटो रूपमा भन्दाखेरि देश विकास गर्नको लागि गरेको। हर्क साम्पाङ आफू मात्रै देश विकास गर्न लागि पर्नु भएन क्या। सबैभन्दा महत्त्वपूर्ण उहाँको कुरा चाहिँ आफू त लाग्नु भयो भयो, अरूलाई पनि लगाउनु भयो अनि चेतना फैलाउनु भयो। श्रमदानबाट देश विकास गर्न सकिन्छ है भन्ने जुन चेतना छ नि, एउटा म्यासेज छ, खबर, त्यो चाहिँ नेपाल अधिराज्यभरि 77वटै जिल्लामा उहाँले चाहिँ प्रचार प्रसार गर्दै हुनुहुन्छ, फैलाउँदै हुनुहुन्छ। हर्क साम्पाङले यो श्रम अभियान नथालेको भए म पनि हुँदैन थियो होला क्या। म जस्तै मान्छेहरूलाई श्रमदान गर्न चाहने मान्छेहरूलाई त धेरैलाई जोड्नु भएको छ नि त। तसर्थ हर्क साम्पाङ चाहिँ मलाई के लाग्छ भने म अहिले यत्रो मिड फोर्टिजमा छु, अहिले यो मिड फोर्टिजमा पुग्दै गर्दा मैले खोजेको जस्तो नेता चाहिँ हर्क साम्पाङ हो। थोर बहुत म पढे लेखेको मान्छे पनि हो अनि राजनीतिमा चासो राख्ने पनि मान्छे पनि हो, तर अहिलेसम्म मैले खुलेर कसैलाई पनि समर्थन गर्न सकेको थिइनँ क्या।
किन
तर अहिले किनभने उहाँहरूमा धेर थोर केही न केही हुने क्या। जस्तै अब नेपाली कङ्ग्रेसलाई समर्थन गर्दाखेरि पनि त्यहाँ पनि तपाईँको 80-90% त भ्रष्टाचारीहरू नै हुने, एमाले पनि त्यस्तै हो, माओवादी पनि त्यस्तै त्यस्तै नै भयो। तर हर्क साम्पाङ एउटा यस्तो व्यक्ति निस्क्यो नि जसलाई हामी इमान्दारीको साथ, निर्धक्कको साथ, ढुक्क साथ होइन, कन्फिडेन्सको साथ भन्न सक्छौँ हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, यति भन्न सकिन्छ क्या, ढुक्क साथ भन्न सकिन्छ। तसर्थ हर्क साम्पाङलाई त जो कोहीले पनि म भित्रदेखि आत्मादेखि नै समर्थन गर्न सक्छ।
अहिले पछिल्लो समयमा जुन पार्टी दर्ता गर्नुभयो त्यसको सन्दर्भमा तपाईँको ओपिनियन के छ?
पार्टी दर्ता हर्क साम्पाङको विचारमा चाहिँ पार्टी यो देश बिगार्ने चाहिँ एउटा धर्मले हो, एउटा जातिले हो, एउटा दलले हो भन्नुहुन्छ। यो दलीय तन्त्र हुनु हुँदैन भन्ने मान्छे पनि हो हर्क साम्पाङ। तर त्यो दलीय तन्त्र अथवा जातीय अथवा यावत कुराहरू जुन छ नि त्यो हटाउनको लागि त्यो जानुपर्ने बाटै त्यही भयो क्या होइन। त्यसमा नगइकन चाहिँ अथवा निर्वाचनमा गएर पार्टी दर्ता गरेर निर्वाचनमा गएर बहुमत ल्याएर होइन, संसदमा गएर त्यो निर्णय पारित गरेर चाहिँ विधान कानुन संविधान परिवर्तन गरेर आउनुको लागि चाहिँ यो श्रम संस्कृति पार्टीको दर्ता भएको हो। श्रम संस्कृति पार्टी दर्ता गर्नु राम्रो कुरा हो, गर्नुपर्ने पनि देखियो,
श्रम संस्कृति पार्टी आफैमा वैकल्पिक शक्ति हुन सक्छ नेपाली जनताको लागि?
त्यो 100% पक्का पक्कै पनि। किनभने
किन त्यसको केही थिमहरू भन्नुहोस् न।
यस्तो नि त यो हर्क साम्पाङको पार्टी मात्रै एउटा हर्क साम्पाङको पार्टी नभन्नुहोस्
यसको मतलब चाहिँ तपाईँ एकदमै त्यो अन्धोभक्त भएर अथवा हर्क साम्पाङलाई खुसी पार्ने तरिकाले अथवा हर्क साम्पाङको समर्थकलाई खुसी पार्ने तरिकाले बोलिदिनुहोस् भनेर म भन्दिनँ है। तपाईँले आफ्नो खुल्ला ओपिनियन एकदम डेमोक्रेसीमा रहेर तपाईँले आफ्नो सीमा अझ तपाईँको आफ्नो सीमालाई कटेर पनि बोलिदिनुहोस् भन्छु म, त्यो अपेक्षा गर्छु क्या।
होइन, मैले त म एकदम होइन, यो मैले एकदम ढुक्क भएर मेरो आफ्नो स्वविवेकले के भन्दैछु भने हर्क साम्पाङले धेरै तपाईँहरूले उहाँको म भिडियोहरू हेरिरहन्छु, हर्क साम्पाङले के भन्छ भने हाम्रो श्रम संस्कृति पार्टी आन्दोलनमा जाँदैन, आन्दोलनमा जाँदैन भनेको ढुङ्गामुढा गर्न जाँदैन होइन, कुनै पनि संरचनाहरू भत्काउन जाँदैन, कुनै पनि जस विनाशकारी कामहरू हाम्रो पार्टीले गर्दैन। तर अरूको पार्टीमा हेर्नुहोस् त, पुरा त्यो बाइकमा चाहिँ पेट्रोल सेट्रोल हालिदिन्छ अरे, मासु भात दिन्छ अरे, मासु चिउरा दिएको भरमा पेट्रोल हालिदिएको भरमा चाहिँ अनि र्यालीमा जान्छ क्या। तर हामी र्याली हर्क साम्पाङको पार्टी अथवा श्रम संस्कृति पार्टी चाहिँ कहाँ जान्छौँ त भन्दा हामी श्रमदानमा जान्छौँ।
तर तपाईँहरूले बोलिरहँदाखेरि भिडियो पैसा दिएर चाहिँ तपाईँ भिडियोमा बोल्नुहुन्छ, भिडियो बनाउनुहुन्छ भन्ने आरोप छ।
त्यो त प्रमाणित गरेर कसैले देखाउन सक्छ भने म गौतम थापा, मेरो स्थायी घर चाहिँ झापा हो, अहिले म ललितपुर 14मा बसिरहेको छु। तपाईँलाई म मेरो नम्बर पनि दिन सक्छु, त्यो प्रमाणित गरेर देखाउन सक्नुहोस्। म विदेशमा गएर कमाएको पैसा तपाईँलाई सबै दिन सक्छु, प्रमाणित चाहिँ गर्न सक्नुभयो। म कोरिया 7.5 वर्ष बसेर आएको मान्छे हुँ, मैले थोर बहुत पैसा लिएर आएको छु, धेरै त होइन, त्यो घमण्ड गरेको चाहिँ होइन, तर त्यो मान्छेलाई त्यसो भन्नेलाई चाहिँ नि म त्यो मेरो सबै मैले जिन्दगीभरि कमाएको पैसा सबै त्यो मान्छेलाई दिन सक्छु क्या, यदि प्रमाणित गरेर देखाउने हो।
होइन, हर्क साम्पाङको पक्षमा बोल्नको निम्ति त्यो बोले बापत भिडियो बनाए बापत हर्क साम्पाङको टिमबाट, हर्क साम्पाङबाट पैसा लिएर तपाईँहरू यसरी बोल्नुहुन्छ, हर्क साम्पाङको प्रशंसा गर्नुहुन्छ, बोस्टिङ गर्नुहुन्छ, प्रचार प्रसार गर्नुहुन्छ भन्ने आरोप चाहिँ त्यसो भने त्यो सत्य होइन।
त्यही त, त्यो एकदम गलत आरोप हो। त्यो तपाईँले पनि खै अहिले पैसा लिनु पनि भएन दिनु पनि भएन त होइन, तपाईँले आफ्नो काम गर्दै हुनुहुन्छ।
यो त हामी त मिडियामा कन्भर्सेसन गरेर त्यो त फरक भयो।
हजुर, त्यसो छैन, त्यस्तो केही छैन।
भनेपछि हर्क साम्पाङ र हर्क साम्पाङको टिमले तपाईँहरूलाई बोल्नु लाएर भिडियो बनाउनु लागेको पैसा लिनुहुन्न।
हामी आफै हर्क साम्पाङ हो नि। तपाईँले हर्क साम्पाङको भिडियो नियमित हेर्दै हुनुहुन्छ भने सम्पूर्ण श्रमदाताहरू नै हर्क साम्पाङ हो।
त्यसो भने त्यो आरोप किन लगाइयो?
उहाँ जो अहिले हर्क साम्पाङ भनेर जसलाई चिन्दै हुनुहुन्छ नि, उहाँले आफै भन्नुभएको छ उहाँ त हर्कराज राई हो। श्रमदाताहरू सबै हर्क साम्पाङ हो होइन।
त्यसो भने त्यो आरोप किन लगाइयो?
त्यो आरोपहरू त झोलेहरू छ होइन, अहिलेसम्म त्यो पार्टीको विभिन्न पार्टीको त्यो झोलेहरूले चाहिँ अब त्यो खानु पाउँदैन नि त अब यसो गरेपछि त होइन।
भिडियो बनाए बाद पैसा।
अब पार्टीबाटै धरानमा पार्टीबाटै निर्वाचन भएर गएको मान्छेहरूले त भ्रष्टाचार गर्नु पाएन, खानु पाएन। अब त्यसरी खानु नपाएपछि त उनीहरूको त त्यो खाने मेलो त बाटो त बन्द भयो। अनि त्यो विरोध नगरेर के गर्छ त उनीहरूले त होइन? त्यो विरोध गर्ने त भइहाल्यो, त्यो त स्वाभाविक कुरा हो। किनभने तिनीहरूले देशको लागि भन्दा पनि तिनीहरू चाहिँ कस्तो भयो भने आफ्नो लागि काम गर्ने मान्छे भयो क्या, आफ्नो मात्रै सोच्ने।
तपाईँहरूले हर्क साम्पाङको प्रशंसा गर्दाखेरि ती चाहेको भन्दा बढी नै गर्नुहुन्छ भनेर पनि आरोप छ कि किन होला?
हर्क साम्पाङ जतिको देशको लागि काम गर्ने सोच्ने मान्छे को छ र होइन? हामीले त जे हो त्यही भन्ने। हर्क साम्पाङले भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्दैन भन्छौँ। हर्क साम्पाङ मिहिनेती हुनुहुन्छ, मिहिनेती नै छ भन्छौँ। हर्क साम्पाङ भनेको नि डाउन टु अर्थ हो। हरेक मान्छेले, जस्तै म हर्क साम्पाङलाई सजिलै भेट्न सक्छु कि तपाईँ भेट्न सक्नुहुन्छ। यहाँ हामी श्रमदानमा आउने अथवा जो कोहीले, हजुर एकदम सजिलो व्यक्ति होइन।
इजी टु फाइन्ड भन्छ होइन, इजी टु फाइन्ड।
अब हाम्रो नेता हाम्रो बालेन शाह हेर्नुहोस् त, उहाँ पनि अब चाहिने मान्छे नै हो, तर उहाँलाई त छैन नि, हाम्रो एक्सेस छैन नि। मैले भेट्न चाहे पनि भेट्न गाह्रो हुन्छ। तर हर्क साम्पाङ यस्तो मान्छे हो होइन, उहाँको रूप चाहिँ धेरै छ भन्दा पनि हुन्छ नि। जस्तै श्रमदान गर्नु जाँदाखेरि उहाँ श्रमदातै हो क्या, हामी जत्तिकै लेभलको हुनुहुन्छ। अनि उहाँको जस्तै उहाँ त मेयर पनि हो होइन, उहाँको कार्यालयमा जाँदाखेरि मेयर जस्तै उहाँको त्यो रूप नि होइन, त्यो ठाउँ अनुसार स्थान अनुसार टक्क आफूलाई यसरी म यहाँ छु, मैले यसो गर्नुपर्छ भनेर भन्न सक्ने जान्ने मान्छे हो क्या।
अब तपाईँ चाहिँ अलिकता हँसाउने खालको व्यक्ति, हँसाउने भन्दाखेरि पनि अलिकता रोमान्टिक प्रकारको अथवा हँसाउने भन्ने अलिक अझ फरक तरिकाको त्यो भाष्य, त्यो खालको व्याख्या होला होइन, अलिकता रोमान्टिक खालको व्यक्तित्व भएर तपाईँबाट म केही हाम्रो दर्शक श्रोतालाई त्यो कोसेली पस्काउन भन्न म सुझाव के भन्छ एकदमै निवेदन गर्छु भनौँ होइन।
म कोही कोही बेला यसो गीतहरू पनि कोर्ने गर्छु, अनि अहिले ठ्याक्कै मलाई त्यो सबै त याद भएन, तर के भन्न चाहन्छु भने जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे, चुनाव आउँदा तिनै ठुटे नेताहरू टिके, जनता पनि आलु जस्तो मासु भातमा बिके, नयाँ पुस्ता भनाउँदाले पनि त्यही कुरा सिके, हाल्दै हाल्दै भ्रष्टाचारी अपराधीलाई जेलभित्र हाल्दै, फाल्दै फाल्दै ठुटे नेताहरू सबलाई चुनावमा फाल्दै।
मैले सुनेको छु
यसलाई चाहिँ तपाईँले टक्क कोही अब यो ऱ्यापहरू गाउन चाहनुहुन्छ, गीत गाउन चाहनुहुन्छ भने यो मसँग लिन सक्नुहुन्छ। यसलाई सङ्गीतबद्ध बनायो भने राम्रो सुनिन्छ।
सङ्गीतबद्ध बनाउँदा चाहिँ राम्रो हुन्छ। तपाईँ चाहिँ राइटिङ पेन मात्र गर्नुहुन्छ,
म लेख्ने गीतहरू यसो कोही कोही बेला गीत कविताहरू लेख्ने पनि गर्छु।
गीत कविता किन लेख्नुहुन्छ,
गीत कविता चाहिँ त्यो कस्तो हुन्छ भने कोही कोही बेला स्वतःस्फूर्त पनि आउँछ क्या त्यो स्वतःस्फूर्त।
केले मोटिभेट गरेर?
अनि हाम्रो यो श्रम संस्कृति पार्टीको त्यो जुन हाम्रो हर्कवाद छ नि, जस्तै पहिला प्रकृति भयो, प्रकृति भइसकेपछि संस्कृति भयो, संस्कृति भइसक्यो प्रविधि भयो नि, त्यो प्रकृतिहरूसँग रम्ने मान्छेहरू धेर थोर लेखक हुन्छ, लेख्ने गर्छ, कविहरू चल्नु।
त्यस्तोलाई त फेरि बौला पनि भन्छ।
त्यो भन्छ, नबुझ्नेहरूले भन्छ होइन। लक्ष्मीप्रसाद देवकोटाले पनि पागल भनेको थियो, लक्ष्मीप्रसाद देवकोटाले त आफै पागल भन्ने कविता पनि लेख्नु भएको थियो होइन। भन्छ प्रकृति प्रेमीहरूलाई पागल भन्छन्, किनभने प्रकृतिसँग मिल्ने मान्छेहरू हो नि त, प्रकृतिसँग नजिक भएको मान्छेहरूलाई भन्ने गर्छ उहाँहरूले। किनभने त्यो जुन कविताको भाव हुन्छ नि होइन, थिम हुन्छ, त्यो नबुझ्ने मान्छेहरूले त्यसो भन्नु स्वाभाविक कुरा हो।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। फेरि पनि तपाईँको कुनै एउटा एकदमै जादुमय शब्द सुनेर यसलाई हामी बन्द गर्छौँ।
यस्तो कस्तो भयो भने म ब्याचलर सेकेन्ड इयर पढ्थेँ,
के सब्जेक्ट हो?
मेरो मेजर इङ्ग्लिस हो। ब्याचलर सेकेन्ड इयर पढ्दै गर्दा चाहिँ एकजना त्यो भ्यालेन्टाइन डेको दिन आउँदै थियो, अनि साथीहरूको सबैको गर्लफ्रेन्ड थियो, जा तँ पनि त्यो एउटा चाहिँ बहिनीसँग गफ गर भन्थ्यो।
ओके,
त्यो हामी चिनजानको त होइन, तर देखादेख चाहिँ भइरहेको थियो। अनि त्यो हुँदाखेरि त्यो बहिनीसँग गएर बोलियो होइन, अब यसो कहाँ बस्नुहुन्छ होइन होइन, त्यो उहाँ चाहिँ 12मा पढ्नुहुन्थ्यो, म चाहिँ ब्याचलर सेकेन्ड इयर मेजर।
भ्यालेन्टाइन डे पनि भन्नुहुन्छ, बहिनी पनि भन्नुहुन्छ, कस्तो खालको सम्बन्ध हो? ए आदर साथ बोलेको बहिनी हो कि के भन्नुभएको?
होइन होइन, त्यो हुनुहुन्थ्यो, उमेरले चाहिँ सानो भनेको नि, उमेरले सानो, उमेरले सानो।
ए उमेरले सानो भन्ने शब्द लगाउँ न,
अनि म गएँ गफसप, औ उमेरले सानो।
बहिनी भन्ने शब्द र उमेरले सानो भन्ने शब्द धेरै अन्तर हो नि सर।
अनि गफसप गऱ्यौँ होइन,
किन भ्यालेन्टाइन शब्द आएर भनेको फेरि मैले?
हजुर हजुर, हामी गफसप गऱ्यौँ। अनि उहाँको चाहिँ सर आउनुभयो क्या। अनि उहाँले छुट्ने बेलामा चाहिँ मलाई के भन्नुभयो भने, भाइ म गएँ ल भन्नुभयो होइन। अनि म फर्केँ, साथीहरूसँग गफसप गरेँ, उसले त मलाई भाइ भन्यो नि भन्यो। अनि मेरो साथीले चाहिँ के भन्यो भने, त चिन्ता नगर क्या, ऊ एसएलसी पक्कै पनि 7 वर्षमा पास गरेको हुनुपर्छ, त्यही भएर तँलाई भाइ भन्दैछ भने। अनि त्यो सिनारीलाई चाहिँ समेटेर मैले एउटा गीत बनाएको थिएँ, फुच्चे छु अग्ली म ल्याउँदिनँ, म जस्तै फुच्ची पाए छोड्दिनँ, मग्नी बिहा म गर्दै गर्दिनँ, लभ म्यारिज हो भने छोड्दिनँ, फुच्चे फुच्चे छु फुच्ची नै ल्याउने छु, डल्ले होचे छु डल्ली नै ल्याउने छु। हो यस्तो पाराको छ। मलाई अघि किन भन्न आएन भने म यो शब्दमा भन्दा पनि त्यो म गाउँदै गर्थेँ नि त, त्यही भएर अहिले त मैले भने होइन, तर गीत गाउँदै गरेको पारामा चाहिँ आयो।
ओके, सङ्गीतमा ओके, सङ्गीत होइन, हाम्रो माइन्ड यस्तो तपाईँलाई अब अलिकति लामो होला, हाम्रो चाहिँ सबकन्सियस माइन्ड र कन्सियस माइन्ड हुन्छ होइन।
हो हजुर हजुर
हाम्रो सबकन्सियस माइन्ड चाहिँ भावना, सपना, कल्पना, अन्तर्बोध हुन्छ।
हजुर हजुर
कन्सियस माइन्डमा चाहिँ गणित, विज्ञान, तर्क, शब्दहरू हुन्छन्। त्यस गर्दाखेरि सबकन्सियसमा बसेको कारणले त्यो कुराहरू भयो।
हजुर हजुर हो
यसलाई हामीले एकदम सजिलो तरिकाले ल्याउन। अब हामीले यसरी कुराकानी गऱ्यौँ, काठमाडौँमा श्रमदान यहाँको स्थानीयहरूलाई जुरुक्क उठाएर श्रमदान गर्नु त पर्छ होला नि त होइन?
हो। स्थानीय नजागिन्जेलसम्म चाहिँ हामी बाहिर भनेको बाहिर जिल्लाबाट आएको, नेपालभित्रकै मान्छे होइन, बाहिर जिल्लाबाट।
मैले किन भन्दैछु भने तपाईँले अरूको घर आँगन आएर कति दिन बराल्ने, कति दिन सफा गर्ने, फेरि उहाँले फोहोर गरिहाल्नुहुन्छ।
हजुर हजुर हो हो, स्थानीय नजागिन्जेलसम्म चाहिँ यो क्षेत्रको अथवा यो एरियाको विकास हुन चाहिँ असम्भव छ, तर पनि
जिपिपी भन्छ नि त, त्यो एउटा शब्द छ नि त, गभर्मेन्ट पब्लिक पार्टनरसिप भन्छ नि त होइन।
हजुर हजुर हो हजुर हजुर
त्यस्तै गरेर त्यो स्थानीयलाई जोइन गर्दाखेरि चाहिँ it's not good, not better, it's great होइन, बेस्ट के हो इङ्ग्लिसमा बेस्ट भन्दा अर्को शब्द त छैन।
हो। यो लोकलहरूलाई जोइन गरेर हामीले श्रमदान गऱ्यौँ भने चाहिँ छैन छैन, Good better best.
Okay,
Good भनेको तपाईँको पोजिटिभ डिग्री भयो होइन, बेटर भनेको कम्पेरिटिभ डिग्री भयो, बेस्ट भनेको सुपरलेटिभ डिग्री हो, त्योभन्दा त छैन।
कम्प्युटर के भयो सुपरलेटिभ त्यसमा अलिकति लोकल पिपुललाई चाहिँ कनेक्टेड गर्दाखेरि चाहिँ बेस्ट होला कि भन्ने खालको, यसको बारेमा के छ ओपिनियन?
हो, गुड बेटर बेस्ट। हजुर हजुर हो। यो स्थानीयहरू अहिलेसम्म नजाग्नुको कारण चाहिँ मलाई पनि एक्ज्याक्टली चाहिँ थाहा भएन, तर हामीले श्रम गरेको देखेर उहाँहरूको वरिपरि आएर हामीले श्रम गरिरहेको छौँ भने स्थानीयहरू पनि जाग्नु चाहिँ पर्ने हो होइन। त्यो नजाग्दाखेरि चाहिँ अलिकति, तर त्यो जगाउने आइडिया चाहिँ खै के गर्नुपर्छ चाहिँ थाहा भएन। तर आफ्नो देशको माया त सबैलाई हुन्छ, त्यो अनुसार त आउनुपर्ने, उहाँहरू पनि श्रमदानमा आउनुपर्ने हो होइन। अब उहाँहरूको तर जस बिस्तारै आउँदैछ, स्थानीय बासिन्दाहरू पनि जोडिँदै चाहिँ हुनुहुन्छ है, तर पहिलाको तुलनामा अहिले जोडिँदै हुनुहुन्छ क्रमशः।
यसो भनौँ न, ढुङ्गा तपाईँको, माटो तपाईँको, घर तपाईँको, आँगन तपाईँको, तपाईँ आइदिनुहोस् भन्नु त पऱ्यो नि।
हजुर हजुर, त्यो चाहिँ अलिक अप्ठ्यारो अवस्था पनि हो बाहिरकोले। जस्तै त्यो त सामान्य हामीले हिसाब किताब गर्दाखेरि कस्तो भने मेरो घरमा आएर चाहिँ अरूले काम गर्दैन, म चाहिँ बसिरहेको जस्तो देखिन्छ नि होइन। त्यो सामान्य हिसाबले हेर्दाखेरि चाहिँ मेरो घरमा चाहिँ म कामसाम गर्नु चाहिँ छैन, अरू बाहिरको मान्छेहरू आउने अनि म चाहिँ यसरी बसिराख्ने अनि उहाँहरूले गरिदिएको जस्तो कि हो। अहिले एक्ज्याक्टली भएको त्यस्तै हो। तर बिस्तारै हाम्रो यो स्थानीय बासिन्दाहरू पनि जोडिरहनु भएको छ, राम्रो छ। अहिले हाम्रो यो श्रम संस्कृति पार्टीको छाप सकारात्मक रूपमा गइरहेछ।
तपाईँसँग भेटघाट कुराकानी गर्दाखेरि एकदमै भेराइटी ह्याप्पिनेस भयो, एकदम खुसी छु म चाहिँ। हाम्रो दर्शक श्रोता पनि खुसी हुनुभयो होला।
हजुर,
अन्तमा हाम्रो हर्क साम्पाङले नै लेख्नु भएको अथवा बोल्नु भएको होइन, अथवा उहाँले गाउनुभएको गीतहरू अथवा कुनै शब्दको बारेमा, किनभने तपाईँ एउटा गीतकार अथवा त्यो समथिङ भएको गर्दाखेरि छ त तिन चारवटा
त्यो एक्ज्याक्टली अहिले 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 हात अहिले तत्कालै चाहिँ मलाई त्यो स्मरणमा भएन, तर सम्पूर्ण तपाईँको यो भिडियो अथवा
त्यही लयमा, त्यही, किनभने तपाईँ त्यही म्युजिकमै तपाईँले गाइदिनु भयो नि हाम्रो दर्शक।
तपाईँको यो मिडिया मार्फत चाहिँ के भन्न चाहन्छु भने हर्कवाद भनेको के हो भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ क्या। हर्कवाद भनेको चाहिँ तपाईँको संस्कृति, प्रकृति र प्रविधिलाई समेटेर देशको विकास गर्नुलाई नै हर्कवाद भनिन्छ। हर्कवादमा चाहिँ तपाईँको कुनै किसिमको पनि भेदभाव हुनु हुँदैन भन्छ।
न त्यो जातीय हिसाबले होस्, न धार्मिक हिसाबले होस्, न त्यो दलीय हिसाबले होस्। दलीय पनि, जातीय पनि, अनि तपाईँको भाषिक हिसाब कुनै पनि किसिमको अथवा लैङ्गिक विभेद, कुनै पनि किसिमको विभेद नगरिकन प्रकृति, संस्कृति र प्रविधिलाई समायोजन गरेर देशको विकास गर्नु र स्वदेशी प्रोडक्टहरूलाई प्राथमिकता दिनुलाई नै हर्कवाद भनिन्छ। हस्, तपाईँले पनि मलाई तपाईँको उयसमा बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस् त, नमस्ते।
हवस्, thank you, समय समाप्ति, धेरै धन्यवाद।
हस्, धन्यवाद।